संसद बैठकमा नेकपा एमालेका केशव बडालले दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी क्षेत्रलाई महत्त्वपूर्ण सहयोगी बनाउन विश्व सहकारी आन्दोलनलाई सम्मान हुने गरी सहकारी ऐनमा परिमार्जन गर्न आवश्यक रहेको बताउनुभयो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका कान्ता भट्टराईले सनातन हिन्दू धर्मको मान्यता र पालना गर्न सकेमा मात्र राष्ट्रले प्रगति गर्न सक्ने बताउनुभयो। त्यसैगरी नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले सिरियामा अमेरिकाले गरेको आक्रमणको निन्दा गर्दै बलियो देशले कमजोर मुलुकलाई आक्रमण गर्ने यो शैलीको नेपाल सरकारले निन्दा गर्नुपर्ने माग गर्नुभयो। त्यसै बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले उप प्रधानमन्त्री बीचको मर्यादा विवादका कारण मन्त्री परिषदको बैठक प्रभावित हुनु दुर्भाग्य भएको बताउनुभयो।
सरकार बन्ने बखतमा सरकार आफ्नो सरकार धान्नको लागि घुसको रूपमा मर्यादाक्रम दोस्रो राखिनेछ भनेर ल्याइसकेपछि त्यो पालन गर्न नसक्ने घुसको कबल किन गरे हो? छँदा छँदाको आफ्नो सरकार आठ आठवटा मन्त्रालय स्याहारेको र त्यो सरकारको अध्यक्ष समेत आफैले गरेको हुँदा खाँदाको सरकार भत्काएर आज यो दुर्दशा, आज यो जग हँसाउने काम किन भएको छ?
सोमबारको बैठक मधेसी मोर्चामा आबद्ध दलका सांसदहरूले भने बहिष्कार गरेका थिए।